Hi guys, welcome back to my YouTube channel. So आज चाहिँ हाम्रो ड्युटी अफ र प्रिया र मेरो ड्युटी अफ हो र हामीसँग छ एकजना म्यानेजर पनि र त्यसको चाहिँ छुट्टी होइन, त्यसको चाहिँ ड्युटी हो 11:30 बजी र त्यसले चाहिँ खाना बनाउँदैछ उसको लागि। आज चाहिँ हाम्रो भ्लगमा के आउँछ भनेपछि चाहिँ हामीले सोचेका आज हामीहरू मुकबाङ भिडियो बनाउने भनेर होइन, र त्यसको लागि नै अब हामीहरू अहिले बिहानको हामीहरू ब्रेकफास्ट गर्ने। अस्ति मेरो घरबाट पार्सल आएको थियो, तपाईँहरूलाई देखाउँदैछु। सो गाइस, यो हो अस्ति मेरो घरबाट पार्सल आएको होइन, यो मोमो छ। त्यसको बादमा यहाँनिर थुक्पा पनि पठाइदिनु भएको छ घरबाट आमाले। थुक्पा त देख्दैन त, यहाँ थुक्पा पनि छ र अझै धेरै सामानहरू छ। यहाँ चाहिँ प्रिया आफ्नो बेड मिलाउँदैछ, यहाँनिर मिलाउँदैछ प्रियाले, उसको बेड चिटिक्कै पार्दैछ। र यहाँनिर पनि हाम्रो घरबाट पठाइदिनु भएको छ, तपाईँहरूलाई देखाउँछु। यहाँ छ सुक्ती माछा, यहाँ छ सुक्ती माछा, खोलेर देखाउँछु पर्खिनुहोस्। यस्तो वाला माछा पठाइदिनु भएको छ घरबाट, यस्तो सुक्ती माछा, यस्तो माछा पठाइदिनु भएको छ हो। अस्ति पनि खाएँ मैले एक छाक, अब अझै छ, धेरै पठाइदिनु भएको छ। र अझै चिज त यहीँ पाउँछ कि, तर पनि आमाले अब घरबाट पठाइदिनु भएको, मैले एकदमै मलाई दाछी मनपर्छ कि, त्यस कारणले गर्दा चाहिँ आमाले घरबाट चिज पठाइदिनु भएको छ। यहाँ अरे सो गाइस, म चाहिँ अब मिमी बनाउनु आँटेको हो। त्यसको लागि मैले यहाँ काट्दैछु प्याज, देखेको पनि छैन रहेछ। यहाँ हेर्नुहोस्, यहाँ प्याज काट्दैछु। त्यहाँबाट हामीहरू मिमी खाने हो, त्यहाँबाट प्रिया र म हामी बाहिर दोकान जाने हो। सो मेरो म्यागी चाहिँ रेडी भयो, मिमी हो यो।
ए मेरो पनि आठवटा दाँत खाइरहेछ। आठवटा। म गुल्लै खाँदिनँ,
यो चाहिँ चिया।
ब्रस गर्छु नि, तर मलाई दुख्दैन। हुन्छ।
गाइस, हाम्रो चाहिँ यहाँ रेडी भयो। यो हो लोकल कुखुराको झोल र यो लोकल कुखुराको भुटुवा र यो प्रियाको राइस र लेमन, यो मेरो राइस, यो केरेला पापड है गाइसहरू।
नुन फेरि यति परस।
र यहाँ छ प्रियाको घरबाट ल्याइदिएको मुलाको अचार, यहाँ स्यालेड छ र यहाँ हाम्रो पेप्सी छ। ल है गाइस, अब चाहिँ हामी रेडी है खानुको लागि।
लेग पिस यहीँ छ दुइटै। हाल्नु न त अब।
यो चाहिँ यसको लागि कोक हालौँ।
हालौँ हाल्नु। हाँस उठ्दैछ है मलाई। खै लेग पिस अर्को?
एउटा लेग पिस त त्यहाँनिर उयो भयो,
ए यहाँ यही एउटा
एउटा उयो चाहिँ लटक्कै भयो नि, बेसी पाकेर हो त्यो।
हालेर खानु है ल,
अस्तिको मासु त पाक्दैन, पाकेको पनि।
हालेर खानु ल। हवाई कत्रो हालेछ हौ, नहालेर खानु है।
सो गाइस, अब हामी चाहिँ खानु आँटेको। यहाँ छ मुलाको अचार,
साँच्ची नै देख्यो है, सरम सरम त लाग्यो
खाइदिउँ न।
खाइदिएको म त ड्याम
हामी चाहिँ यहाँ बिहान मात्रै, बिहान दुईजना मिमी बनाएर चिया बनाएर खाएँ। उसले चिया खाएन, मैले चाहिँ चिया खाएँ।
सरम
त्यहाँबाट अहिले चाहिँ अब स्टार्ट गरेको।
2-3 बजिसक्यो। काँक्रा नि खाइदिनु।
हात तपाईँको थालमा हालिकन देखाउनु। अब चाहिँ खानु देखाउनु देखाउनु त देखाउनु। देखाउनु।
गाइस हेर्नुहोस् सबै,
हाल्नु
यहाँ कोक पनि छ। एकैछिन ल
हेरेर आउने। हेर्नु त हेर्नु न उठाइकन। लु स्टार्ट गरौँ होला है अब चाहिँ।
पिसाब गरौँ, भोक लागिसक्यो मलाई।
यो खानु न, यो झाते मैले यहाँ हालिहालेँ।
हजुर झाँती एउटा चाहिँ त्यो नि कति
मैले दुइटा काटेको, दुइटा काटेको।
दामी भयो
मिठो। तपाईँ निम्बु खाँदैन नि?
गाइस, घरको याद आयो चिसो।
तपाईँले निम्बु खाँदैन नि? यहाँ पनि निम्बु निचोरेको। मलाई कस्तो देख्दै होला,
निम्बु चाहिँ म खाँदिनँ गाइस, किनकि मेरो टन्सिल छ कि म सक्दिनँ।
मलाई कस्तो देख्दै होला है यो
राम्रो देखिरहेको छ।
लेग पिस
मलाई चाहिँ कस्तो देख्यो, मैले आउँदा देखिनु
राम्रै देखेको होला। छिटै।
दामी भएन कुखुरा मिठो भएन
मिठो भयो। नहाँस्नु नि त्यसरी। ए म जसरी खानु
ल हाँस्दिनँ
आफै हाँसिरहेको। म त मेरो पनि भिडियो बनाउनु पुग्दैन रहेछ। म त्यसरी खानु
गाइस। यहाँ चाहिँ हामीहरू त बाहिर केरलामा छ कि, यता कुखुरा पाउनु साह्रो छ। यो कुखुरा चाहिँ हामीले पर गएर लिएर आएको,
चोरेर लिएर
कालो कुखुरा लिएर आएको। अरू कुखुरा पाउँदैन, कालो मात्रै पाउँदो रहेछ।
मलाई कस्तो देख्यो गम गम खानु
तिम्रो राम्रो देखिरहेछ।
कस्तो खाइदिइहालेको। मासु दामी भन्नु पो राम्रो रहेछ। मासु दामी भन्नु पो राम्रो।
अलिक पिरो भएन नि सब
भन्नु पियाज गममा गम
अरूले होइन के अरे उयोले भन्नु तालिमले स्मिता पनि हेर्छ भिडियो।
रस हेर्नु नि राम्रो।
एकदम घरको याद आयो गाइसहरू। यहाँ त गाइस हामीले हाम्रो उताको जस्तै खानु पाउँदैन के, यता राम्रो माछा पनि पाउँदैन हाम्रो। यहाँ चाहिँ पाउँदो रहेछ माछा, तर धेरै खोज्नुपर्छ। पङ्कज माछा के रुई माछा
रुई माछा नि, उयो हालेर खानु न ग्रेभी यस्तो खानु। त्यसको डबल जे खानु मन लाग्छ त्यही खानु।
कत्रो खोर्सानी लगाएर कस्तो पिरो नभएको नि,
रङ खुर्सानी हाल्नु पर्छ।
रङ कति हालेँ मैले
तर मैले बनाएको खानु मस्त हुन्छ होला नि।
हरियो लाउनु पर्ने
म त्यहाँदेखि पिरो पनि खान्छु, तपाईँ त स्टाइल पारेर खान्छ।
हो। कसले
तपाईँ
स्टाइलै खाएन है।
साँच्चीकै स्टाइलले खाएर गाइस मैले अब खान्छु ल मेरो असली यस्तो गरेर।
भएन, यो भएन, यो भात
ए मलाई काँचो टमाटर चाहिँ मन पर्दैन।
काँचो टमाटर दामी भयो। हड्डी डार्नु लाग्छ होइन, हड्डी डार्नु मिठो भएछ त होइन।
अस्ति भन्दा एक कुरा राम्रो भयो, बोसो बोसो खानु।
तर चखेलो हुँदो रहेछ त नि।
त्यो त कस्तो चाम्रो थियो आम्मामा त्यो मासु त।
त्यो मासु राम्रो थियो।
गाइस अस्ति हामीले पनि कुखुरा ल्याएको थियो कि, त्यो कुखुरा त यस्तो चाम्रो नभन्नु, यत्रो पकाउँदा पनि चाम्रो नचाम्रो होइन। त्यति बेला चाहिँ उसले खानु पाएन, खानु हुन्थेन उसले। र आज पनि त्यस्तै बनाउनु भनेर लिएर आएको थियो। आज चाहिँ भाले परेछ नि त। त्यति बेला चाहिँ पोथी ल्याएको थियो हामीले। पोथी कुखुरा त पाकेकै नपाकेको, फेरि पुरा उयो के अरे बोसो,
कस्तो खाएको जस्तो खानु।
फेरि पुरा बोसो।
आमा भएछ, मिठै भएन रहेछ नि। मैले खानु न, मैले खाँदैन।
तिम्रो भात डल्लै त मैले कतिखेर खाइसकेँ
छ त ऊ मेरो तपाईँको छ त।
है, एक ग्लास मात्रै।
झऱ्यो।
कसैले ब्याकग्राउन्ड दिएर आउँथ्यो। गाइस हाम्रो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्नुहोस् ल, किनकि अब हामीहरू
घरमा छुइनँ।
घरमा छैन, होस्टेलमा छ।
हड्डीहरू पनि पिस्दैछ त अञ्जनाले त। हड्डी पिस हड्डी जस्तो पाइयो। पापा त हेभी छ रहेछ नि। कस्तो छ त लुगा जस्तो
गाइस केरलाको पापड चाहिँ नि यस्तो पुरी जस्तै पाउँछ, सेम पुरी नै हुन्छ।
अफ गरिदिनु यो अफ गरिदिनु।
किन
सबै खाइसकेको देखाइदिनु, सबै प्लेट सक्नु पर्यो। मजाले डाल्नुपर्छ नि पर्दैन।
खाइसक्नु यो त, यो खाइसक्नु भने
आम्मामा चटिदियो त नि तपाईँले।
त्यसरी चाटी चाटी खानु पनि मजा छ।
जस दामी भएछ। नेक्स्ट टाइम चाहिँ भाले होइन पोथी लिएर आउनुपर्छ।
त्यो किन भयो भन्दा त्यो अन्डावाला चाहिँ छ नि त, त्यही भएर त्यसो भएको त्यो त। त्यो खानु त राम्रो होइन पिया, त्यस्तो बोसो।
चल्ली भएको राम्रो होइन। हामीले खोर्सानी पनि राख्नुपर्छ नि। ठिकै त भयो, खानु नि डल्लो खान्छ नि त यो।
भयो।
सेलेड चाहिँ मेरो फेभरेट हो गाइस।
ए यो बिर्सेछ, मिनी पनि सार्नु पऱ्यो नि।
गोलीलाई
बिर्साएर कि याद आयो।
अर्को छुट्टीमा चाहिँ चटपटेमा चाहिँ साँधेको चाहिँ प्याजहरू लिएर आएन मिनी ब्लग।
चिया माला छैन त। एउटा केटीको हेरेको भिडियो, बङ्गाली केटी क्या, हटाएर ढुवाक्कै पाँच नि हेरेको थिएँ।
यो चामडो छैन रहेछ नि। अँ हेरेको छु
त्यो मासु अस्तिको मासु कस्तो चाम्रो क्या,
त्यो अन्डा पार्नु छ नि त्यही भएर।
बेसी छिपेको हो कि के हो, कस्तो चाम्रो। के भयो?
यो हड्डीले लाग्यो भएन।
सबै आउनुपर्छ।
सक्यो त अन्त।
सो हामी चाहिँ खाइसक्यो, हेर्नुहोस् के देखाइदियो। र हाम्रो चाहिँ यति नै हो आजको भिडियो होइन। हाम्रो यो फर्स्ट टाइम हो हाम्रो मुकबाङ भिडियो। र तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियो मन पर्यो भने होइन कमेन्ट गरिदिनुहोस्। फेरि सेकेन्डमा फेरि हामी मुकबाङ भिडियो बनाउनेछौँ। धेरै धेरै कमेन्टहरू गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब सबै गरिदिनुहोस् मन पर्यो भने तपाईँहरूलाई। ल हुन्छ, bye bye।
Bye bye. Like and subscribe गरिदिनुहोस्। भन्दैन त्यो चाहिँ। दामी दिएछ।